जितु नेपाल र विल्सन विक्रम राई नेपालका चिर परिचित हास्य कलाकारहरू हुन्, जसको काम तथा नामले नेपाली हास्य जगतमा नमेटिने छाप बनाइसकेको छ। यी दुवैले यसपालिको कलाकार संघको अवार्ड फान अवार्डमा कार्यक्रम प्रस्तुताको जिम्मेवारी पाएका थिए। कार्यक्रम प्रस्तुतिको क्रममा यिनीहरूले बोलेको हास्य संवादले दर्शक दीर्घाबाट हाँसोको फोहरा फुटिरहेको थियो। प्रस्तुत छ सोही अवार्ड कार्यक्रमबाट केही झलकहरू।
नेपाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र प्रत्यक्ष रूपमा हलमा उपस्थित भएर यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म जितु नेपालको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। मसँग स्वागत छ। यसले काम गरेन,
मैले जानिनँ काका, मिलाइदिनु काका। अनि गुड। ल काका, त्यहाँ उभिँदा अनुहार देखिँदो रहेछ।
यो दुइटैले काम गरेन।
होइन, खास हामी यहाँ उभिएर बोल्ने कुरो चाहिँ काकाले यसो अरे त्यहाँ त नउभिउँ हो, किन भनेको मेरो टाउको मात्रै देखिन्छ।
आफ्नो चाहिँ कति नै हाइट भए जस्तो बराबरै छ।
होइन, म अलिकति हाइट बढी नै देखिन्छ, नदेखेला कि भनेर ढाका टोपी लाएर आएको छु।
अवार्ड पाइएला भनेर दौरा सुरुवालै ठोकेर आएको छ नि,
दौरा सुरुवाल लाएर आउनुको अर्कै रहस्य छ, मैले तपाईँलाई भनेकै छुइनँ।
के छ?
दौरा सुरुवाल जहिले पनि हाम्रो सञ्चार मन्त्रीज्यूले लाउने। हेर्नु, मलाई कार्ड दिएको थियो, हराए, कोर्टमा थियो, धुई पठाएछ। अब के गर्नु त भनेको टक्क यो लगाएर गमक्क परेर सञ्चार मन्त्रीज्यूको गाडी छिर्ने बित्तिकै त्यसको पछि पछि म गरेको बडाङ्गै सलाम खाइयो नि। आज त्यसका बाद किन झुक्यो भनेको सञ्चार मन्त्रीज्यू गाडीभित्र कोट र पेन्टमा हुनुहुँदो रहेछ, चिन्दै चिनेन। म यता दौरा सुरुवालमा गमक्कै 300।
तर आजै चाहिँ फेरि सुटमा हुनुहुन्छ।
त्यही त सुटमा भएकोले गर्दा मलाई चिने। अनि अब हेर्नु त यहाँ कम्ता गमक्क देखिएको छ त। अनि हजुर चाहिँ कता हिँड्नुभएको?
एकदम
कोट सिलाउने पुगेन छ, हाफ कोट बनाएछ नि कपडा।
यो समयको माग हो।
समयको मागै हो त यो समय।
अनि बाउलाको पैसा किन तिरिरहनु, त्यसै गर्मी छ, सबै हम्केर बसिरहनु भएको
ए गुड गुड। समयको माग भन्दा नि काकाको आफ्नै जुक्ति जस्तो लाग्यो। कतै कतै बिहेतिर गयो भनेदेखि ब्यान्डवाला भन्छ खानु दिइहाल्छ नि यस्तो सिला। अब हामीले अर्कै पेसा गर्नुपर्छ जस्तो छ हौ काका, अप्ठ्यारो भइसक्यो।
किन?
अब हामीले त हँसाउनै सक्दैनौँ, हामीभन्दा बढी हाम्रो प्रमाज्यूले हँसाइदिनुहुन्छ होइन। प्रधानमन्त्रीज्यूले यति हँसाउनु भयो, यति हँसाउनु भयो, हामी आएको हाँस्न बिर्स्यो होला भनेको अलिअलि बाँकी रहेछ।
धन्न अलिकति बाँकी छ, हाम्रो इज्जतको लागि पनि हाँसिदिनु भएको छ।
ओ धन्यवाद हजुर। ल ना ना पढ्नु काका, त्यहाँबाट पिरा ल्याइदिउँ तल राख्ने।
ल ठिक छ, म यता गएर बोलाउँ कि त्यताबाट बोलाउँ? पर्दैन भनिहाल्यो, त्यहीँ गरौँ।
हुन्छ ठिक छ। ल
अब यो फान अवार्डको पहिलो फान भन्दै थियो तान,
तान अवार्ड अरे। ए म त तान भनेको छु, अहिले दिएपछि तान्ने नै हो। ल ओके, सबै जानेको हुनुपर्छ।
ल ठिकै छ,
ल त्यहाँ दिउँ त,
सुशील पण्डित, टिचर भूपेन्द्र के खनाल।
अलिक चाँडो गर्नुपर्छ नानी। यहाँ त चिफ साहब आउनुभएको, हाम्रो टेलिभिजनको पनि चिफ साहब, यता फेरि हाम्रो नेपाल आर्मीको पनि चिफ साहब। धेरै उभ्याउनु मिल्दैन नानी, लु चाँडो गर्नु।
ल्याउ ल्याउ
आत्तिने होइन, आउनु, म छु, केही भएन। अरूको पो कोही छैन, म छु नि यहाँ। आउनु यहाँ सिधा उभिनु त। कुरो मिलिहाल्यो भने त लेडिज आर्मी पनि पो खुल्दैछ फेरि।
खामकै छ।
उयो दिनु, त्यहाँ दिनु न, खामबाट निकाल्ने हो नि त, सरहरूले निकालेर भन्नुहुन्छ। हाँसेर उभिनु, फोटो खिच्दैछन् अगाडि दाइहरूले।